सम्पूर्णमा आज चाहिँ मोरङ जिल्ला दोस्रो मोरङ जिल्ला अधिवेशनको लागि चाहिँ दोस्रो दिन हाम्रो यो आर्थिक कलेक्सनको लागि हामी अब जान तयारी भइरहेको छौँ र म घरबाट निस्किसकेको छु र अहिले चाहिँ म केन्द्रीय सदस्य सुरज पोम्बो लिम्बूज्यूको घरतिर प्रस्थान भइरहेको छु र हामी चाहिँ अब सम्पूर्ण टोली एकै ठाउँमा भेला भएर दुई समूहमा हिजोकै जस्तै वितरण भएर हामी आर्थिक कलेक्सन गर्नेछौँ र त्यो आर्थिक कलेक्सनको हामी मङ्गोल हाम्रो महानुभावहरू समक्ष, हाम्रो लोक समुदाय समक्ष कसरी हामी आर्थिक कलेक्सन गर्छौँ, कसरी उहाँहरूसँग कुरा चाहिँ तपाईँहरूलाई म भिडियो मार्फत प्रस्तुत नै गर्नेछु। र अहिले चाहिँ भने म केन्द्रीय सदस्य सुरज पोम्बो लिम्बूज्यूको घरसम्म प्रस्थान भइरहेको छु। यहाँ नभने भिडियोमा आउँछ नि। हाम्रो चाहिँ यसरी यहाँ घर दैलो कार्यक्रम र हामी चाहिँ बारी बारीमा गई जनता सामु उहाँहरूलाई हाम्रो कुराहरू बुझाउने भन्ने कुरा जारी छ। आज चाहिँ जोगी चोर बेलबारी 4मा हाम्रो घर दैलो अभियान भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ बेलबारी नगरसभाका अध्यक्ष र मोरङ जिल्ला सभाका अध्यक्षज्यूले। एउटै ग्याङ हो हामी, एउटै। ल आज तपाईँहरूको घर दैलोमा हामी प्रत्यक्ष आइपुगेको छौँ है।
हेल्पपोस्ट कहाँनिर पो? कस्तो लाग्यो यहाँ तपाईँहरूलाई मिल्छ
हुन्छ।
महोत्सव लाग्छ। तपाईँको एउटा गाडी व्यवस्था छ, जानुपर्छ होला।
हुन्छ, त्यहाँ जान त केही भइ पो हाल्छ नि। अझै गाडी भयो भने झन् राम्रो हुन्छ।
एकजनाको लागि अब गाडी व्यवस्था भयो भने एकजना भयो भने
हजुर। हुन्छ।
अलि मङ्गोलको कुरा गर्ने मङ्गोलको चाहिँ को जस्तो छ मङ्गोलको कुरा गर्दा
मलाई थाहा छैन उतालाई एउटा हाम्रो ह्याङ। हजुर।
जानुहुन्न तपाईँहरू अनि?
कस्तो राम्रो गाडी गर्नु। हामी एक दिन नाना पैदल एक दिन यहाँनिर दिउँसो फुर्सद पाइएन भने दिनमा भने राति बेलुका भए पनि
हजुर।
पहिले त तपाईँहरूको सामानै।
जिल्ला अधिवेशन पेट्रोल पम्पदेखि यतापट्टि छ। अनि अब
एउटा हामी मूलवासीहरूको चौधरी थारू गुरुङ मगर राई लिम्बूहरूको होइन सङ्गठन छ क्या हाम्रो एउटा मंगोल नेसनल अर्गनाइजेसन भन्ने यहाँको मूलवासीहरूको सङ्गठन छ। त्यो सङ्गठनको चाहिँ कार्यक्रम गर्दैछौँ हामीले पेट्रोल पम्प पछाडिपट्टि थानाको पछाडिपट्टि 64 लाग्ने ठाउँमा। अनि त्यहाँ अब तपाईँहरू सम्पूर्ण यहाँ जति पनि हाम्रो यो त्योलपुरीभित्रमा हुनुहुन्छ होइन, यो मोरङ जिल्लाभरिकै सबैलाई, फेरि यहाँ मात्रै होइन सबै ठाउँबाट यसरी नै निम्तो गइरहेछ। अनि हामी चाहिँ यहाँ आइपुग्यौँ तपाईँहरूको घर आँगन दैलोमा र हामी तपाईँको त्यो साझा कार्यक्रम भएकोले गर्दा हक अधिकार भाषा संस्कार संस्कृति सबैको रक्षाको निम्ति लडिराखेको सङ्गठन हो यो होइन। यस कारणले अब तपाईँले हामीले सबैले यो कार्यक्रम सफल बनाउनु पर्छ है भन्दै हामी सल्लाह पनि माग्दै आएको होइन। सल्लाहको साथसाथै अब सबैले हामीले कार्यक्रम होइन एकजनाले मात्रै गर्नु नसकिने, अनि तपाईँ हामीले भन्नुभयो 10 20 30 100 50 यस्तो होइन 500 1000 आफ्नो दक्षले भ्याउने गरी तपाईँ हामीमा सहयोग पनि अपेक्षा गर्दै आशा गर्दै तपाईँहरूको घर आँगन दैलोमा हामी आइपुगेका छौँ भाइ होइन। त्यस कारणले हाम्रो मान्छेहरू सम्झेर हामी तपाईँहरूको घरमा आएका छौँ। भोलि हामी तपाईँ हामीलाई पर्दाखेरि हाम्रो सङ्गठनले बोल्नुपर्छ, बोल्नुपर्ने हुन्छ होइन। यो देशमा हाम्रो हक र अधिकारको लागि सुनिश्चित गर्नुको लागि त तपाईँ हामीले नै बोल्नुपर्ने हुन्छ। भोलि गएर एक ठाउँमा हुनैपर्छ। को राई को थारू को चौधरी नभनिकन हामी नेपालमा एक हुनु पर्यो क्या। अब चाहिँ अब उहिले उहिले हामीलाई अब अलग अलग, ए यो थारू बेग्लै हो, यो लिम्बू बेग्लै हो, यो चौधरी बेग्लै हो, यो धिमाल बेग्लै हो भन्यो। तर हामी बेग्लै होइन रहेछौँ। हामीले अहिले इतिहास बुझ्दै जाँदा मधेसमा बस्ने दाजुभाइ तपाईँहरू रहेछ, हामी पहाडमा बस्ने तपाईँहरूको दाजुभाइ हामी रहेछौँ। तर यहाँ त के बनायो हामीलाई, अब शासन गर्ने माथि कुर्सीमा बस्ने भनौँ न हाम्रो आर्य शासक बाहुन छेत्रीहरूले चाहिँ हामीलाई चाहिँ के बनायो, ए तलको त्यो मधेसे हो भन्यो। तलको मधेसे भाइलाई गएर के भन्यो, हाम्रो भाइलाई हाम्रै दाजुलाई के भन्यो, ए त्यो पहाडिया हो भन्नु लगायो। तपाईँ हामी अलग भयौँ त्यहाँदेखि, हो कि होइन? तर हामी अलग होइन रहेछौँ। तपाईँ हामी पहाड मधेसको भए पनि यहाँको मूलवासी, यहाँको मुख्यवासी। तपाईँको जमिन यहाँनिर उहिले तपाईँको पुर्खाहरूले यहाँनिर मधेस सबै राज गरेको थियो, राजाहरू थिए। उनीहरूले जग्गा जमिनहरू धिमाल चौधरी थारूहरूको मधेसतिर जम्मै उता पश्चिमतिर त पहाडतिर पनि उहाँहरूकै थियो, थारू चौधरीहरूको। हाम्रो पहाडतिर यतातिर हामी थियौँ, हाम्रो बाउबाजेहरू, तपाईँ हाम्रो बाउबाजेहरू तलमाथि छुटिएर बसेको थिए त। आज हामीलाई अलग अलग बनाएको कारणले हामीले चिनाजान छैन, तपाईँ हामीलाई अलग अलग जस्तो लाग्छ, तर हामी एउटै हो। अब एक हुनुपर्छ भन्ने कुरो चाहिँ मंगोल नेसनल अर्गनाइजेसन नेपालको अब यो सङ्गठन एउटै मात्रै हो। एकपट्टि बाहुन छेत्रीहरू, एकपट्टि तपाईँ हामीहरू अब एक ठाउँ हुनुपर्छ र हाम्रो मान्छे माथि पुऱ्याउनुपर्छ हामीले। अब राई लिम्बू गुरुङ तामाङ थारू चौधरी खवासहरूलाई माथि पुऱ्याउनु पर्यो। अनि हाम्रो खाँचो नीति नियमहरू हुनु पर्यो, ठ्याक्कै उनीहरूको जस्तो होइन। हाम्रो चाहिँ यो देशको हामी मूलवासी भूमिपुत्र भएकोले गर्दा हाम्रो चाहिँ सबैको लागि हाम्रो पुर्खा पुस्ता पुस्ता नानीहरू बालकहरूको लागि चाहिँ हामी तपाईँ अब एक भएर जानुपर्छ भन्ने।
अनि त्यहाँबाट त अनि अलग मात्रै बन्यो हामी त।
हामी त एउटै हो।
अनि त्यसले गर्दाखेरि अब हामी यो राई लिम्बू गुरुङ मगर थारू चौधरी होइन, हामी सब मङ्गोल एक हो भनेर चाहिँ हामी आएको छौँ होइन। हाम्रो चुनाव चिन्ह कुखुराको भाले छ। अनि अब यो हाम्रो सङ्गठन भएको कारणले गर्दाखेरि यसो
दाजुलाई पनि यो छोराछोरीहरू पढ्छन्, तपाईँ नपढे पनि होइन।
1-2 रुपियाँ जति सकिन्छ है, तपाईँहरूले पनि यसो अलिअलि अलिअलि हामीलाई सहयोग गर्नुपर्छ।
भाइको दाइको छोराले यसो गर्छ है, उनीहरू पनि पढ्छन् त्यसो।
किन भन्दाखेरि भोलि गएर तपाईँले जहाँ प्रधानमन्त्री, जहाँ चिज पिडिओ बन्ने, एलडिओ बन्ने, हामीले त्यो लडाइँ लडिरहेको छौँ। त्यसले गर्दाखेरि जति सकिन्छ अलिअलि अलिअलि 1-2 रुपियाँ 1-2 रुपियाँ तपाईँहरूले पनि सहयोग गर्नुपर्छ भन्दै आएको। अनि हामी चाहिँ अब यो त्यो सहयोग अब पैसा छैन भनेदेखि सहयोग नगर्नु, त्यो ठुलो कुरा भएन। तर 30 गते चाहिँ हाम्रो कार्यक्रम हो, त्यहाँ चाहिँ आउनुपर्छ तपाईँहरू है।